तर जुन देखिन्छ त्यो म होइन, जुन देखिँदैन त्यो म हो।
ए
जस्तै अब तपाईको त्रिशुली खोला गहिरो छ, गहिराइबाट बग्दै जाने हो, पानीको बहाव पनि धेरै छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब त्यो बग्नको लागि झऱ्यो, अब त्यो बग्दै नै गइरहेछ। अब कतिपय लासहरू चाहिँ भेटिँदैनन्, अब कति भेटिसके, कति भेटिने क्रममा छन्, कोही उता इन्डियाको पर पर गएर पनि भेटिने छन्। अब मिल्न त पछि गएर समुद्रमै मिल्ने हो, तर कतिवटा चाहिँ नि भेट हुँदैन।
त्यो बस नेपालमै छ कि ठ्याक्क तपाईँलाई यसो नेपालमै छ?
अहिले चाहिँ नेपालमै छ बस, अहिलेसम्म नेपालमै छ, साँच्चीकै छ, त्यो गहिराइमा छ।
साँच्चीकै छ? 100% छ?
अब त्यसलाई खोज्दै जाँदा त्यो भेटिन्छ,
दुई दुईवटा किडनी फेल भएको भन्ने सुनिन्छ होइन, तैपनि बाँचेका छन्।
र पनि बाँचेकै छन् त।
उहाँको आयुको भविष्यवाणी गरिदिनुहोस् नि त एकचोटि।
मैले भनेको थिएँ अब चाहिँ नि 58मा चाहिँ नि अब विध्वंस हुँदैछ नेपालमा।
ए
तर त्यतिखेर अब मिडियाहरू यस्तो थिएन, त्यो कारणले गर्दाखेरि मेरो आवाज त्यहाँ पुग्न सकेन।
थिएन, सकेन।
अब त्यतिखेर म पनि यङ थिएँ, यङको कुरा कसले सुन्ने, ए मोरा फटाइयो कहाँ के भयो भन्ने होला। हिरासतमा रवि लामिछानेलाई छानेलाई
विचार गरेर बोल्नुहोस् है, तपाईँको पाँच वेदले होइन
पुर्याउँदैनन्, पुर्याउनेलाई कोसिस गर्छन्, तर त्यो जेलै भन्छ नि, त्यो हाल्न चाहिँ सक्दैन।
होइन, जेलै 84मा लाखौँले प्रधानमन्त्री हुन्छ भन्दैछन् त।
अब 84मा पनि उहाँको बहुमत चाहिँ आउँदैन है, यो भ्रममा चाहिँ नपरौँ, बहुमत चाहिँ आउँदैन। तन्त्रद्वारा तन तार्ने, मन्त्रद्वारा मन तार्ने। शास्त्र पढ्यो भने शास्त्र तर्छ, जसले पाँचौँ वेदको ज्ञान लिन्छ, जसलाई ब्रह्म ज्ञान भनिन्छ, त्यो ज्ञानीले मात्रै गरेको भविष्यवाणीहरू मिल्छ, अरूले गरेको मिल्दैन।
हजुर हजुर। ए त्यसो भए तपाईँले पाँचौँ वेद पढ्नुभयो।
पाँचौँ वेद म पढि नै रहेको छु।
Subscribe now and press the bell icon.
अलौकिक शक्तिशाली जोसले भविष्यवाणी गरेको फ्याट फ्याट मिल्छ, उहाँले राजा वीरेन्द्रको पनि सत्यनाश हुन्छ भन्ने लगायत अहिले पनि त्रिशुलीमा भर्खर खसेको, दुई चार दिन अघि खसेको बसको घटना पनि पहिल्यै जानकारी भएको कुरा उहाँले गर्नुभएको छ। उहाँलाई हामीले आज मिडियामा ल्याउन सफल भएका छौँ। नमस्ते गुरु,
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँले गरेको भविष्यवाणी फ्याट फ्याट मिल्छ, तपाईँलाई के लाग्छ?
जुन कुरा चाहिँ नि ज्ञानले देखिन्छ त्यो कुरा मिल्छ, अज्ञानले देखेको कुरा मिल्दैन र अज्ञानले देखेको कुरा म भन्दिनँ पनि।
हजुर हजुर। त्रिशुलीमा खसेको दुईटा बस तपाईँले देख्नु भएको थियो?
अब यस्तो त्रिशुलीमा चाहिँ नि कस्तो भने तपाईँको म इन्डियाबाट म र एकजना साथी त्यो बाटो आएको थियौँ र त्यही ठाउँमा आइपुग्दाखेरि चाहिँ मैले त्यो जोग देखेँ, हेर्ने त्यो देखेँ, त्यहाँनिर चाहिँ नि यस्तो मान्छेहरू हताहत भएको, ए यहाँनिर चाहिँ नि अब फेरि पनि यहाँ मान्छेहरू दुर्घटनामा पर्ने रहेछन् भने हिँड्दा हिँड्दै, होइन विपनामा गाडीमा आउँदा आउँदै बसको सिटमा बसिरहेको छु म पनि, अब त्यही खोलातिर नदीमै हेरेरै हिँडिरहेको थिएँ, बस हिँडिरहेको थियो।
हजुर हजुर। तपाईँलाई हिँड्दा हिँड्दा आउँछ कि सुत्दा सपनामा हो कि कस्तो हो? विपनामा। हजुर हजुर।
त्यहाँनिर आइपुगेपछि ठ्याक्क त्यो संजोग एउटा जोग मिल्न आयो र मैले देखेको थिएँ। अब मसँग बसेको साथीलाई यहाँनिर फेरि दुर्घटना हुन्छ है भनेर मैले उहाँलाई भनेको थिएँ होइन।
ए
अब उहाँले त्यो कुरा कतिको याद राख्नुभयो भएन। अहिले चाहिँ हाम्रो के हुन्छ दाजु भन्नुहोस् न, ऊ आफ्नो कुरामा मात्रै लाग्यो। अहिले चाहिँ हामीलाई बाटोमा कतै व्यवधान हुँदैन, कतै पहिरो पनि जाँदैन, कतै हाम्रो गाडी जाम पनि पर्दैन भने त्यो हुँदा पनि भएन। हामी टक्रक्कै कलङ्कीसँग आइपुग्यौँ। अनि उहाँले चाहिँ नि आफ्नो अब मेरो चाहिँ के हुन्छ त, मेरो भविष्य सोध्नुभयो, तिमीले सोचेको कुरा पुरा हुन्छ।
ए हजुर हजुर।
मैले उहाँलाई त्यो भनिदिएको छु, उहाँलाई त्यो याद पनि होला। भन्नुहोस् अरू।
अरूको फोटो हेरे भरमा, मान्छे हेरे भरमा तपाईँले बताइदिनुहुन्छ है
अब यस्तो छ, कस्तो छ कुरा भनेदेखि फोटो भनेको नक्कली चिज भयो, फोटो भनेको आर्टिफिसियल चिज भयो।
भविष्यवाणी? तपाईँले मलाई मेरो अनुहार हेरे भरमा पत्ता लगाउनुहुन्छ मेरो भविष्य?
अब तपाईँको भित्र जुन कुराहरू चलेका छन्, हिजो बितेर गए, अब भोलि जुन आउँदैछन्, अहिले वर्तमानमा जुन कुरा भइरहेछन्, त्यो सबै कुरो चाहिँ नि भित्रबाट अनुहारको पुञ्जमा आएर बस्ने हो। अब यो चाहिँ नि भनेको तपाईँको एउटा सुपर शक्ति, सुपर पावर, जसले चाहिँ यो पुरै ब्रह्माण्ड, यो ब्रह्माण्ड मात्र होइन, यो एक ब्रह्माण्ड मात्र होइन, यस्ता धेरै ब्रह्माण्डलाई चलाउने एउटै मात्रै शक्ति छ, ब्रह्म।
हजुर।
ब्रह्मा होइन, ब्रह्म।
ब्रह्म।
ब्रह्म जसले ब्रह्मको ज्ञान, जसलाई ब्रह्मले ज्ञान दिनुभएको छ, जसले ब्रह्मको ज्ञान शक्ति प्राप्त गर्नुभएको छ, जसलाई तत्त्वदर्शी पनि भनिन्छ, अब उहाँले गरेको भविष्यवाणीहरू मिल्दछन्।
ए अनि के कारणले तपाईँले थाहा पाउनुहुन्छ? के विद्या अध्ययन गर्नुभयो यस्तो, यो मसान पढ्नुभयो कि के इन्द्रजाल पढ्नुभयो कि अथवा तपाईँको गुरु को होला?
होइन, यो मसान, अब यो बोक्सी झाँक्री, यो 84 मसान, बिरे मसान, करवीर मसान भनेको चाहिँ यो तलको चाहिँ यो झाँक्री धामीहरूले पढ्ने हो।
हजुर हजुर।
हामीहरूको विद्या भनेको चाहिँ नि त्यो ब्रह्म सबैभन्दा माथिल्लो, उहीँबाट निर्माण हो सबै, अरू चाहिँ सबै तल हुन्, उहाँद्वारा चाहिँ नि सिर्जित हो। हामीले चाहिँ त्यो ब्रह्मको ज्ञान,
ब्रह्मको त्यो भने ध्यान तपस्या गर्ने हो कि किताब पढ्ने हो कि कस्तो?
ब्रह्म ज्ञानद्वारा त्यो जप ध्यान, जसलाई जप गुरुले, जस्तै मलाई 2043 सालमा यो ज्ञान शान्ति बाबा गुरुले दिनुभएको।
गुरु हुनुहुन्छ तपाईँको? ए तपाईँलाई शान्ति बाबा हुनुहुन्छ कि नै अहिले?
मलाई शान्ति बाबा अहिले हुनुहुन्न, उहाँ चाहिँ नि अब यस नेपालकै हुनुहुन्थ्यो, तर उहाँ राजवंशी मूलको हुनुहुन्थ्यो, राजवंशी मूलको, उहाँ झापा जिल्लाको हुनुहुन्थ्यो।
उहाँ कहाँको, नेपालको कि इन्डियाको कि? नेपालको। हजुर हजुर।
उहाँले मलाई 2043 सालमा यो ब्रह्मज्ञान दिनुभयो,
ए ब्रह्मज्ञान।
यो ब्रह्मज्ञान चाहिँ तपाईँको आफूले, उहाँले दिन्जेल आफूले जप्ने, पछि आफै जपिने, आफै चल्छ अहिले पछि पछि भएपछि।
ए
अनि त्यही ब्रह्मज्ञानद्वारा चाहिँ ज्ञानहरू प्राप्त हुँदै आउने हो।
अहिलेसम्म तपाईँ कता लुक्नु भएको थियो त, कता हराउनु भएको थियो त? तपाईँले ब्रह्मज्ञान किन अरूलाई सुनाउनु भएन, सिकाउनु भएन, बुझाउनु भएन, के छ?
अहिलेसम्म चाहिँ बुझ्दैनन्।
हजुर बुझ्दैन?
जस्तै कसरी बुझ्दैनन् भने, जस्तै हाम्रो समाजले, हाम्रो संस्कारले चारवटा वेद भनेको छ जम्मा, एउटा ऋग्वेद, सामवेद, यजुर्वेद, अर्थवेद, होइन, चारवटा।
हजुर। चारवटा वेद, अर्थवेद, हजुर हजुर,
तर वेद चारवटा होइन, वेद पाँचवटा हुन्छ।
पाँचवटा।
एउटा वेदलाई लुकाइयो हेर्नु, जसलाई सूक्ष्म वेद भनिन्छ,
कुन चाहिँ वेद होला? सूक्ष्म, सूक्ष्म,
सूक्ष्म वेद भनिन्छ। त्यो वेदलाई लुकाइयो, त्यो वेदको पालना गर्न सक्दैनन्, त्यो वेदले त्यो कुरा भन्छ हेर्नु।
ए
अनि त्यो कारणले गर्दाखेरि वेद पाँचवटा हुन्छ। र यो पाँचौँ वेदको मन्त्र जसले जानेको छ, जसले पाँचौँ वेदलाई पूजा गर्छ, जसले पाँचौँ वेदको ज्ञान लिन्छ, जसलाई ब्रह्मज्ञान भनिन्छ, त्यो ज्ञानीले मात्रै गरेको भविष्यवाणीहरू मिल्छ, अरूले गरेको मिल्दैन।
वेद पाँच, हजुर, हजुर हजुर, मिल। ए त्यसो भए तपाईँले पाँचौँ वेद पढ्नुभयो?
पाँचौँ वेद म पढि नै रहेको छु, पढेर कहिल्यै सकिँदैन जिन्दगीमा, ज्ञान हासिल गरेर कहिल्यै सकिँदैन, हो, कहिल्यै सकिँदैन।
सकिन, समुद्र हो ज्ञान भनेको, शिक्षा भनेको, काम भनेको होइन, सकिँदैन। ए त्यसो बेला एउटा कुरो तपाईँलाई म सोधौँ है, यति बेला नेपाली सेनाले त्रिशुलीमा खसेको बस खोजिराखेको छ, मान्छे सब खोजिराखेको छ, भेटेको छैन। त्यसो भए त्यो बस कहाँ पुग्यो होला, कहाँ चाहिँ छ होला, नेपालमा छ अथवा इन्डिया समुद्रमा पुगिसक्यो होला भन्नु त त्यसो भए?
अब त्रिशुली खोला गहिरो छ, गहिराइबाट बग्दै जाने हो, पानीको बहाव पनि धेरै छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब त्यो बग्नको लागि झऱ्यो, अब त्यो बग्दै नै गइरहेछ। अब कतिपय लासहरू चाहिँ भेटिँदैनन्, अब कति भेटिसके, कति भेटिने क्रममा छन्, कोही उता इन्डियाको पर पर गएर पनि भेटिने छन्। अब मिल्न त पछि गएर समुद्रमै मिल्ने हो, तर कतिवटा चाहिँ नि भेट हुँदैन।
त्यो बस नेपालमै छ कि ठ्याक्क तपाईँलाई यस्तो नेपालमै छ?
अहिले चाहिँ नेपालमै छ बस, अहिलेसम्म नेपालमै छ, साँच्चीकै छ, त्यो गहिराइमा छ।
साँच्चीकै छ, 100% छ?
अब त्यसलाई खोज्दै जाँदा त्यो भेटिन्छ, त्यो भेट्दैन भेट्दैन।
अनि फेरि तपाईँले अहिले त नेपालमा छ भन्दै गर्दा पछि गएर इन्डियामा समुद्रमा भेटेला अथवा अनि मैले भन्दाखेरि चाहिँ त्यहीँ थियो भन्ने हो कि?
अब अहिले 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 मैले हेर्दा नेपालमा छ, अहिले भरे एक घन्टा पछाडि हो इन्डियालाई पनि पार गरेर गइसकेको हुनसक्छ, त्यो पनि हुनसक्छ ठ्याक्कै।
अनि ठ्याक्कै त्यसो भए कुन ठाउँनेरि छ भन्न सकेला नि त त्यसो भए,
किनभने त्यो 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 बग्ने पानी हो, बग्ने पानीको ठ्याक्कै हुँदैन।
होइन?
हेर्नु, बग्ने पानीमा तपाईँ पौडी खेल्नु, यहाँबाट छिर्नु, तपाईँ उता पारिपट्टि ओ तल गएर निस्किन्छ, सिधा निस्किनुहुन्न।
कुन जिल्लाको नदीमा छ? होइन सुन्नु न, त्यो जिल्ला जिल्लामा पर्छ नि त खोला होइन, त्यो कुन चाहिँ जिल्लातिरमा छ होला त त्यसो भए त्यो बस? अब नेपाली सेनाले खोजेको खोजै छ, भेटाउन सकेको छैन, हेर्नुहोस् होइन। अब ठ्याक्क तपाईँ त्यही ठाउँमा पुग्न सक्नुहुन्छ त?
अब
तपाईँले ध्यान के अरे तपाईँको त्यो ब्रह्म ज्ञानले बताउन सक्छ बस भएको ठाउँमा?
होइन होइन, यस्तो छ हेर्नु, त्यो बहावमा ठ्याक्कै त्यही ठाउँमा पुग्न सकिँदैन, तर बस भेटिन्छ, बस चाहिँ भेटिन्छ, भेटिन्छ भेटिन्छ भेटिन्छ।
बस त भेटिन्छ, बस त भेटिन्छ, हतपत बिग्रिने सामान होइन, होइन भेटिन्छ।
जस्तै त्यो टाइटानिकलाई पनि भेटाए, निकाल्न सकेनन्, त्यो आफ्नो ठाउँमा छ। अब त्रिशुलीमा त्यस्ता झरेका बस त धेरै धेरै साधनहरू त्यहाँ छन्, अझै पनि गाडिएको अवस्थामा छन्, त्यो त्यहीँ नै भइरहन्छ, त्यो निकालेर पनि फाइदा छैन।
हजुर। कति वर्ष अघिदेखि तपाईँले यो ज्ञानमा लिन थाल्नुभयो, तपाईँ पढ्न थाल्नुभयो, सिक्न थाल्नुभयो?
यो 2043 सालदेखि ब्रह्मज्ञानको मलाई सुरुवात भयो, 37 वर्ष अगाडिदेखि यो ज्ञानको मलाई चाहिँ सुरुवात भयो।
43, 37 वर्ष अगाडि। हजुर हजुर।
अब यो ज्ञान मलाई अब हुँदै गए पनि मैले चाहिँ तपाईँको कुनै व्यक्तिहरूलाई ए तेरो यस्तो हुँदैछ, यो हुँदैछ, मैले यस्तो भन्ने गरेको थिइनँ।
यसको फाइदा के के हुन्छ त? छैन त्यो।
तर म फेरि भारतमा गइरहन्छु, म जन्मेको पनि इन्डियामै हो।
ए हजुर हजुर।
अनि म महाङ्काल गएँ, अनि महाङ्काल गएपछि यो 1-1.5 महिना अगाडि महाङ्कालले चाहिँ नि ल अब तेरो समय भयो, अब त निस्कि, किनभने आज्ञा पनि हुनुपर्छ कि, आज्ञा पनि हुनु, तपाईँहरूलाई आज्ञा भयो र तपाईँहरू यहाँ आइपुग्नु भयो, तपाईँहरूसँग भेट भयो, नत्र भने त भेट आजसम्म भएको थिएन, आज अचानक कसरी भेट भयो त? तर मलाई त थाहा थियो आज नयाँ व्यक्तिसँग, नयाँ व्यक्तित्वहरूसँग भेट हुन्छन्, यो मलाई सङ्केत थियो होइन, यो मलाई सङ्केत थियो।
त्यही त अचम्म।
अब तपाईँलाई पनि ल आज चाहिँ नि त फलानु बाबा है लाई भेट भनेर यो महाकालको शक्तिले तपाईँलाई अराएको कारणले आज तपाईँहरू मेरो भेट भयो र उहाँले नअराइकन मसँग भेट हुँदैन कसैको पनि। र कतिले मलाई चिन्नु भएको छ, कतिसँग मेरो परिचय छ, कतिले अन्जान हुनुहुन्छ, उहाँले चिन्नु भएको छैन।
हजुर।
अब हिजोको डेटमा के थिए कस्तो थिए, तर महाकाललाई चाहिँ नि भागेर फलानु बाबालाई भेट्न पाऊँ भनेर उहाँहरूले महाकाल समक्ष आफ्नो प्रस्ताव आफ्नो मनैदेखि विश्वास गरेर राख्नु भनेदेखि पक्कै पनि भेट्न पाउनुहुन्छ। र उहाँहरूको चाहिँ विभिन्न समस्या छ मान्छेलाई, विभिन्न पीडाहरू छन्, त्यो पीडाबाट मुक्ति पनि पाउनुहुन्छ। किनभनेदेखि अहिले भनेको यो तपाईँको आशीर्वाद मात्रै दियो भने पनि उहाँहरूलाई पुग्छ। उहाँहरूको चाहिँ नि त्यो दुनियाँ त्यो तन्त्र मन्त्र ढ्याङ्ग्रो ठटाएर त्यो गर्नु पर्दैन। हेर्नु, ब्रह्मज्ञानले त्यो गर्दैन, ब्रह्मज्ञानले त्यो गर्दैन।
ए पर्दैन है।
ब्रह्मज्ञानको काम त्यो होइन। ब्रह्मज्ञान भनेको उच्च ज्ञान हो। अब त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो ठटाउने भनेको तलको काम हो।
ए
त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो ठटाउनु पर्दैन र त्यो ढ्याङ्ग्रोहरू हामी ठटाउँदैनौँ। अब महादेवको अश्रुद्वारा निर्मित यो चिज चाहिँ नि हामी सेवन गर्छौँ। यसले चाहिँ नि हाम्रो ब्लड प्रेसरलाई पनि कन्ट्रोल, अश्रुबाट, महादेवको आँसुबाट निर्माण भएको हो रुद्राक्ष।
महादेवबाट कस्तो सिर्जित? यो रुद्राक्ष।
रुद्राक्ष महादेवको आँखाबाट आँसु झऱ्यो, त्यहाँबाट चाहिँ नि बिरुवा उम्र्यो, त्यहाँ रुद्राक्ष फल्यो।
ए
यो तपाईँलाई थाहा थिएन? महादेवको आँसुद्वारा निर्माण भएको बिरुवाबाट रुद्राक्ष फल्यो।
पहिलोचोटि थाहा भयो हामीलाई चाहिँ।
हो, पहिलोचोटि थाहा भयो। अब यस्तै धेरै कुराहरू तपाईँले अझै थाहा पाउनुहुन्छ मसँग भेट भए चाहिँ। अब निरन्तर भेट भइराख्यो भने अब कतिौँ वर्षमा अब यत्रो वर्षको हुनुभयो, म यतिका वर्षको भयो, बल्ल आज अनि 32 वर्ष पछाडि भेट्नुभयो।
हजुर हजुर। 32 वर्ष पछाडि भेट्यो जन्मिएको यो नेपालमा होइन, त्यो पनि एउटा खुसीको कुरा हो।
धेरै खुसीको कुरा हो, धेरै खुसीको कुरा हो। अब भेट भइ नै रहन्छ, निरन्तरता दिनु होला, भेटघाट गरौँ।
हजुर हजुर हजुर।
अब मान्छेहरूको समस्याहरू छन्, पीडा छन्।
के के समस्या समाधान गर्न सकेला त गुरु? त्यसो भए तपाईँबाट चाहिँ के के समस्या समाधान गर्न सकिन्छ?
अब यस्तो छ, अब मान्छेलाई चाहिँ अब विभिन्नले दुःख दिइरहेको हुन्छ। अब जस्तै हाम्रो वरिपरि हजारौँ नेगेटिभ ऊर्जाहरू चाहिँ नि परिक्रमा गरिरहेका हुन्छन्।
छ छ हो।
हौ, त्यो ऊर्जाहरूलाई चाहिँ नि पन्छाउने, हटाउने, अब उनीहरूलाई तिमीहरू अलिक पर बस, उसलाई आफ्नो गरी खान देऊ अब भन्ने। अब हुन्छ एउटा तन्त्र मन्त्र, तन्त्रद्वारा तन तार्ने, मन्त्रद्वारा मन तार्ने। शास्त्र पढ्यो भने शास्त्र तर्छ, सुँघ्यो भने नाक पनि पवित्र हुन्छ भन्ने कुरा हाम्रा अग्रजहरूको छ। अब यिनै कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्दै जाने हो।
त्यसो भए मलाई परेको समस्या तपाईँसँग भेट हुँदाखेरि हुँदै गर्दाखेरि समाधान हुन सक्छ।
सक्छ अवश्य पनि। तपाईँमाथि अब के समस्या छ, तपाईँ आफ्नो समस्या, म यहाँ कुरा गर्दैछु, तपाईँले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ है।
मलाई अहिले ठ्याक्क 20 लाखको समस्या छ, 20 लाख ऋणको समस्या छ।
तपाईँलाई यो कतिलाई छ, तपाईँ आफ्नो मनमा नै मेरो समस्याको समाधान होस् भनेर सम्झिनु, त्यो जप्नु, तपाईँको समस्याको समाधान एकैचोटि त नथुप्रेला आएर, तर बिस्तारै त्यो पनि भएर जानेछ।
ए त्यसो भए तपाईँले सबै भविष्यवाणी गर्नुहुन्छ, त्यो राम्रै कुरो हो, पछिका कुराहरू थाहा पाउनु।
आशीर्वाद छ।
त्यसो भए रवि लामिछाने गृहमन्त्री खोसिँदाखेरि तपाईँलाई थाहा थियो रवि लामिछानेको पद चैट हुन्छ भन्ने कुरा?
त्यो त मलाई मात्रै होइन, सबैलाई थाहा थियो नि।
कहाँ थाहा हुनु, सबैलाई त थाहा थिएन नि गुरु।
सत्ता टिक्दैन भन्ने कुरा थाहा थिएन। सत्ता नटिकेपछि त उहाँको मन्त्री जान्छ भन्ने कुरा त उहाँ त धेरैलाई थाहा थियो नि, उहाँलाई पनि थाहा थियो म यतिखेरसम्म टिक्छु है, अब टिक्दिनँ भनेर।
ए त्यो त धेरैलाई थाहा थियो। त्यसो भए
अब 84मा पनि उहाँको बहुमत चाहिँ आउँदैन है,
84मा लाखौँले प्रधानमन्त्री हुन्छ भन्दैछ नि त,
यो भ्रममा चाहिँ नपरौँ, बहुमत चाहिँ आउँदैन।
प्रधानमन्त्री हुने छैन।
अब प्रधानमन्त्री भनेको अब कुनै संजोग अहिलेसम्म मिलेर आएको देखिँदैन।
हजुर।
अब 84 आउन पनि धेरै बाँकी छ। त्यतिखेरसम्म कुनै संजोग मिलेर आएर बाबुराम भट्टराईले छोड्दाखेरि न्यायाधीश पनि प्रधानमन्त्री भयो नि। राजनीतिमा नलागेको मान्छे पनि प्रधानमन्त्री हुँदो रहेछ नि त यो देशमा, भयो नि। अनि त्यो कारणले गर्दाखेरि अहिलेसम्म त्यो संजोग छैन। अब घुम्दै घुम्दै त्यो संजोग नमिल्ला होइन, मिल्न पनि सक्ला, संजोग आउला नआउला भन्न सकिन्न।
त्यसो भए काङ्ग्रेसले रविको राजीनामा मागेको थियो अनि सहकारीको विषय निकालेर थुनामा राख्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने कुरा गरिरहेको थियो नि त, सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्दै गर्दा अब यति बेला गृहमन्त्री रमेश लेखक बनेका छन् अहिले रवि लामिछानेको ठाउँमा। रविलाई कारवाही होला या नहोला के लाग्छ त्यसो भए तपाईँलाई?
कारबाही गर्नको लागि चाहिँ अगाडि प्रशस्त मात्रामा पाइलाहरू चालिएका छन्।
चालेका छन्,
ऊ पनि अब डग्ने अवस्थाको व्यक्ति चाहिँ होइन, ऊ पनि दह्रो व्यक्ति हुन् रवि लामिछाने।
त्यो त हो।
दह्रो व्यक्ति हुन्, उसलाई लालछना लाएर उसलाई प्रमाण गर्न चाहिँ गाह्रो छ, गाह्रो देख्छु, गाह्रो छ, धेरै गाह्रो देखेको छु।
गाह्रै छ। एकचोटि न एकचोटि हिरासतमा पुऱ्याउलान् कि नपुऱ्याउलान्?
हिरासतमा रवि लामिछानेलाई छानेलाई
विचार गरेर बोल्नुहोस् है। तपाईँको 5 बेदले होइन
पुर्याउँदैनन्, पुर्याउनेलाई कोसिस गर्छन्, तर त्यो जेलै भन्छ नि, त्यो हाल्न चाहिँ सक्दैन।
होइन, जेलै भन्नु र हिरासतमा एकचोटि हिरासत के पुलिसले करेब झाप बनाएर हतगडी लगाएर अथवा नलगाएर लिएर जाला कि नजाला, हस्पिटलमा बिमारी भयो भनेर जानुपर्ने अवस्था आउला कि नआउला?
त्यो अवस्था नआउला, किनभनेदेखि कसरी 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 नआउला।
तपाईँको नआउला होइन, ठ्याक्कै ठ्याक्कै भन्नु सुन्नुहोस्, यो लेख्छ इतिहासमा लेखिन्छ।
अब हेर्नु, तपाईँलाई म कसरी नआउला भनेर पनि भन्छु, कसरी नआउला भनेर।
तपाईँको यो कुरोबाट पाँचवटा वेदको, पाँचवटा वेद अनि ब्रह्म ज्ञान भन्नेको कुरा फेरि प्रश्न थाहा पाउँछ है। यो मिडियामा लाखौँ करोडौँ नेपालीहरूले हेर्छन्।
हेर्छन् हेर्छन्,
फेरि त्यो 81 सालमा राजा आउँछ भनेका एउटा पण्डित थिए नि ज्योतिषी, त्यस्तै होला। तपाईँले अलिकता
हुनसक्छ हो, त्यस्तो त्यो बोल्नु भएन नि, बोल्नु भएन।
ल बोल्न भएन ठ्याक्कै।
अब उहाँलाई त्यो करब झ्याप, तपाईँको शब्दले है, करब झ्याप, यो मेरो शब्द होइन, तपाईँको शब्द हो।
हजुर हजुर हजुर
अनि अब उसलाई बनाउने कोसिस छन्, तर एउटा कुरो के छ भने उसले जुन कुराहरू बोलेको छ रवि लामिछानेले, उसले चाहिँ नि अब बोलेको कुरा म होइन, अब त्यो को हो, अरू व्यक्तिहरू छन्, उनीहरूको कारणले गर्दाखेरि मलाई यो आएको छ भनेर, अनि यो कारणले उसले स्पष्ट दिन्छन्, ऊ त्यो जेल चाहिँ जाँदैनन्,
छन्, छ त्यो त छ 100%। मैबाट सुरु गरेर अनुसन्धान गरेर भन्नुभएको थियो।
अनि जाँदैनन् जाँदैन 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 जाँदैनन्।
जेल जाँदैनन्, हिरासतमा जाने सम्भावना छ।
तर उसले आफ्नो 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 कुल, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ उसले बिर्सिँदै गएकोले त्यसले दुःख दिया हो।
हिरासतमा चाहिँ 24 दिनको लागि अनुसन्धानमा लिएर जान सक्छ।
उसले अब त्यो आफ्नो संस्कार संस्कृतिलाई मान्दै गए, त्यो आफ्नो पूजा अर्चनाहरू गर्दै गयो भनेदेखि साम्य हुँदै आउनेछ, साम्य हुँदै आउनेछ। अब उहाँलाई चाहिँ नि म के भन्न चाहन्छु भने अब उहाँका चाहिँ नि बाउ बाजेहरूले जुन तरिकाबाट गर्दै आउनु भएको थियो उहाँले पनि गर्नु होला। उहाँले गर्न जान्नु भएन भनेदेखि म मेरो समक्षमा आउनु होला कन्ट्याक्ट गरेर।
काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकले अब भ्रष्टाचारको फाइल खोल्लान् कि नखोल्लान्? रमेश लेखकै चिन्नुहुन्छ कि नै तपाईँले भन्नु?
रमेश लेखकलाई मैले चिनेको छैन, नचिने पनि म के भन्छु भने तपाईँको भ्रष्टाचारको फाइल म खोल्छु भनेरै आउने हो, त्यहाँ खोल्दिनँ भने त त्यहाँ पुग्दै पुग्दैन नि।
अहिले जो गृहमन्त्री हो पुग्दैन त्यो त,
अनि खोल्छु भनेर भनेपछि यसले खोल्छ कि भनेर आउने हो, अनि जाने हो।
अपराधीलाई कारवाही गर्छु भनेर त जाने हो त्यो ठाउँमा, नत्र त जान पाइएन।
अनि त्यहाँ पुगेपछि नगर्ने हो, त्यहाँ गएपछि त्यहाँ पुगेपछि अटोमेटिकली मन फेरिन्छ के।
अब काङ्ग्रेसको हो उनी, काङ्ग्रेसमै कतिपय सांसदहरूलाई मन्त्री बनेकाहरूलाई मुद्दा लागेका छन् होइन, कति केस छन् उनीहरूको। काङ्ग्रेसले काङ्ग्रेसलाई समातेर त नहाल्ला है,
नहाल्ला होइन, सच्चा काङ्ग्रेस रहेछ भने काङ्ग्रेसले समातेर काङ्ग्रेसलाई नै हाल्छ, सच्चा रहेछ भने।
हाल्छ है, सच्चा रहेछ भने।
झुट्टा रहेछ भनेदेखि काङ्ग्रेसकोले एमालेलाई पनि हाल्दैन।
ए
कुरो यो हो, सच्चा भयो भनेदेखि तपाईँले मलाई हाल्छ, मैले तपाईँलाई हालिदिन्छु। अब झुट्टा हो भनेदेखि हाल्न सक्दैन।
त्यसो भए केपी ओलीको भन्नुहोस् न त, केपी ओलीको हाम्रो प्रधानमन्त्री 5 पटक होइन, अहिले 5 पटक कि 4 पटक, चार चार पटक प्रधानमन्त्री बनेका केपी ओलीको चाहिँ यसो भविष्यवाणी बताउनुहोस् न त गुरु।
कुरो केपी अब खड्क प्रसाद ओलीलाई मैले 2000 कति 45 कतितिर आन्दोलन भयो नि यो पञ्चायती व्यवस्था हटाउनलाई, त्यतिखेरको अवस्था 46 सालतिर मैले एकचोटि झलक्क देखाएको थिएँ झापामा। उहाँ पातलो हुनुहुन्थ्यो, तर उहाँ त्यस्तो हाइलाइट पनि हुनुहुन्थेन, पछि भएर आउनुभयो।
ए
उहाँको चाहिँ नि अब अहिले सत्ता टिकाउने जुन छ, सत्ता टिक्छ, नटिक्ने होइन, सत्ता टिक्छ।
84 छ। ठिक छ।
टिकाउनको लागि चाहिँ नि उहाँको के देख्छु भने उहाँले चाहिँ नि श्री आराध्य देव पशुपतिनाथमा गएर भक्तिभावले पूजा आराधना गर्नुपर्छ, उहाँको सत्ता केही समय टिक्छ।
बुढा फेरि यस्तो धर्मकर्म मान्ने नै छैनन् हाम्रो माननीय प्रधानमन्त्रीज्यू जस्तो लाग्छ हामीलाई।
होइन, त्यो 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 त मान्नुपर्छ, किनभने उहाँको बुवाले पनि मान्नुहुन्छ, उहाँको बुवाले पनि मान्नुहुन्थ्यो होला, तपाईँको बुवाले नि मान्नुहुन्छ। अब वैदिक सनातनमा पर्छौँ हामी। अब हिन्दू के भन्नु, वैदिक सनातन भन्नु पर्यो। त्यो वैदिक सनातन अनुसारले आफ्नो त्यो कार्यक्षेत्रलाई सबैले निरन्तरता दिनै पर्छ।
दुई दुईटा किडनी फेल भएको भन्ने सुनिन्छ होइन, तैपनि बाँचेका छन्।
र पनि बाँचेकै छन् त।
उहाँको आयुको भविष्यवाणी गरिदिनुहोस् नि त एकचोटि।
उहाँको आयुको भविष्यवाणी अहिले मसँग छैन, उहाँको त्यो विषयमा मैले देखेको पनि छैन, मैले हेर्ने कोसिस पनि गरेको छैन।
र
किन जस्तो मैले तपाईँलाई मेरो भविष्यवाणी देखाउँदा मेरो आयु रेखा भन्ने हुन्छ हातमा होइन, मेरो आयु कति छ होला भनेर मैले त सोध्छु नि। त्यस्तै हामी शुभचिन्तक हो, गृहमन्त्री के अरे प्रधानमन्त्री केपी भएको हो, केपी ओलीको हो, त्यही भएर उहाँको आयु के होला त त्यो देखिँदै देखिँदैन भनेर सोध्न खोजे। त्यसमा अप्ठ्यारो मान्न पर्ने होला र?
होइन, अप्ठ्यारो मान्नुपर्ने त केही पनि छैन, तर मान्छेको त्यो अन्तिम अवस्था हो।
हजुर हजुर।
जबकि मान्छे जन्मिनुभन्दा अगाडि कहाँ थिए त्यो पनि थाहा छैन, मृत्यु पश्चात कहाँ पुग्छु भन्ने कुरो पनि थाहा हुँदैन।
होइन, थोरै रहेछ भने थोरै समय रहेछ भने ओहो उहाँले नि यो भिडियो हेरेछन् भने म अलि थोरै रहेछ भनेर अलि राम्रो राम्रो धेरै काम गर्न भ्याउनुहुन्छ कि छैन?
अब अहिले उहाँ कति वर्षको पुग्नुभयो भन्ने कुरो पनि मलाई चाहिँ थाहा छैन, थाहा छैन उहाँ कति वर्षको पुग्नुभयो। अब उहाँको मेच्योर्ड हुनुभयो, बुढो चाहिँ हुनुभयो, उहाँ रोगले ग्रस्त, किडनी फेल एकचोटि फेर्नुभयो, फेरि अर्कोचोटि पनि फेरिसक्नुभयो। उहाँले मृत्युलाई जितेर आउनुभएको हो, उहाँले मृत्युलाई जितेर आउनुभयो।
जित्नुभयो।
माइकल ज्याक्सन हार्यो, खड्ग प्रसाद ओलीले मृत्युलाई जित्नुभयो। त्यो विदेशी माइकल ज्याक्सन पप सम्राट, उसले मृत्युलाई हार्यो, ऊ 150 वर्ष बाँच्छु भन्ने मान्छे हो।
केही समय कालले छोड्यो, कालले बिर्सिराखे सबैलाई, तपाईँ हामी सबैलाई होइन।
अब त्यही सम्झ्यौँ, कालले त कसैलाई पनि बिर्सिँदैन, केही मौका दिएको।
तपाईँले वीरेन्द्र राज परिवार हाम्रो 58 सालमा ध्वस्त भयो परिवार।
त्यो राजपरिवारको चाहिँ कस्तो थियो भने तपाईँको 28, 38 अनि तपाईँको 48, 58, तपाईँको 32 अनि 42 अनि 52, 62, यस्तो यस्तो खड्ग थियो कि खड्ग थियो।
खड्ग थियो।
त्यो खड्ग चाहिँ नि अब राजपुरोहितहरू थिए, पुरोहितले अब त्यो राजपरिवार समक्ष पुऱ्याए पुऱ्याएनन्। तर अब हामीलाई चाहिँ नि ब्रह्म ज्ञानद्वारा ब्रह्मले चाहिँ नि 10-10 वर्षको खड्ग बताइएको थियो र सबैभन्दा ठुलो खड्ग 58को बताइएको थियो, जुन भयो पनि। मैले त त्यो 48 सालतिर तपाईँको पञ्चायत ढलेर प्रजातन्त्रको उदय भएपछि 48मा चुनाव भयो होला सायद हो, त्यतिखेर मैले भनेको थिएँ अब चाहिँ नि 58मा चाहिँ नि अब विध्वंस हुँदैछ नेपालमा।
हजुर। ए
तर त्यतिखेर अब मिडियाहरू यस्तो थिएन, त्यो कारणले गर्दाखेरि मेरो आवाज त्यहाँ पुग्न सकेन।
थिएन, सकेन।
अब त्यतिखेर म पनि यङ थिएँ, यङको कुरा कसले सुन्ने, ए मोरा फटायो कहाँ के भयो भन्ने होला। अब
परिवार नै सत्यनाश भयो, सखाप बनायो, धेरैले शङ्काको विषय मान्न आएको छन्। दिपेन्द्र
होइन
कोहीले अरू मानेको छन्, के होला त त्यसो भए त्यो सखाप पार्नेमा?
होइन होइन होइन, दिपेन्द्रद्वारा वंशनाश भएको होइन, हुँदै होइन, त्यो लान्छना मात्रै हो।
होइन, हुँदै होइन। सबैलाई गोली हानेर भुटुङ टुङ टुङ अनि आफूलाई हानेर लास्टमा जाँदा खाएको थिए अरे, यस्तो हल्ला पनि आएको छ।
अनि उसले भुटुङटुङ गोली हान्दाखेरि त भुटुङटुङ मान्छे मर्नुपर्ने नि, अनि छानी छानी मात्रै किन मर्यो?
हामी त त्यति बेला भर्खर 5-6 वर्षको थियौँ। ए
भुटुङटुङ अन्दाज हुँदा गोली चलाउँदाखेरि त धेरै मर्थे नि।
अरू पनि मर्थे छ
मैले त देखाए होइन त्यहाँ गएर लाइभ।
होइन, तर तपाईँको ज्ञानले, ब्रह्म ज्ञानले
हामीले त शक्तिद्वारा हामीले हेर्ने हो, हाम्रो आफ्नो दिव्य दृष्टिलाई हामीले सक्रिय गराउने हो, दिव्य दृष्टिद्वारा चाहिँ नि हामीले कोसिस गर्ने हो।
तपाईँलाई लामा गुरु भन्छ, तपाईँ लामा हो?
लामा होइन मलाई मान्छे झुकिन्छन्, म लामा होइन, म चाहिँ अधिकारी क्षेत्री हुँ।
ए लामा गुरु होइन तपाईँ? हो र?
हजुर, लामा जस्तै तामाङ भन्छन्, कसैले मगर, कसैले गुरुङ, कसैले नेवार, हरेकले अब जस्तो देख्छन् त्यस्तो भन्छन्।
लामा जस्तै देखिन्छ, तामाङ जस्तै देखिन्छ। हजुर।
तर जुन देखिन्छ त्यो म होइन, जुन देखिँदैन त्यो म हो।
ए
जस्तै अब तपाईँको म अधिकारी छेत्रीको चाहिँ नि प्रमाण के भन्दाखेरि यो जनै लगाइयो, जसले पाए त्यसले लाउँदैन।
हो हो
मेरो 12 वर्षको उमेरमा वर्तमान गरिदिनु भयो, मैले यो लाएँ, म छेत्री हो। देख्दाखेरि म मतवाली जस्तो देखे पनि म तागाधारी हो।
हो। तपाईँको उद्देश्य के त गुरु अब त्यसो भए नेपालको लागि?
मेरो उद्देश्य भनेको चाहिँ तपाईँको जीव र जगतलाई कल्याण गर्ने,
जीव र जगतलाई, जगत भने संसार, जीव भने प्राणी, हामी मान्छे अन्य प्राणी।
जीव र जगतलाई, प्राणी सबै प्राणी, एउटा किरा पनि प्राणी खान्न।
तपाईँ मासु खानुहुन्छ कि नै त?
त्यही भएर मेरो तपाईँको त्यो नाम नै, मेरो नाम नै शाकाहारी महाङ्काल।
खानुहुन्न। शाकाहारी महाङ्काल तपाईँको नाम?
महाङ्काल उज्जैनमा कालो काल महाङ्काल हुनुहुन्छ, उज्जैनमा शाकाहारी महाङ्काल।
शाकाहारी महाङ्काल तपाईँको। अच्छा नाम, अच्छा।
म खान्थेँ होला कहिले, कुनै समय थियो होला,
ज्ञान प्राप्त भयो, छोड्नु भयो?
ज्ञान प्राप्त भयो, छोडियो। छोडियो होइन, मैले छोडेको होइन, छोडाइयो, माने भित्रैबाट त्यो आफै मलाई छोडेर गए, उनीहरू छोडेर गए।
छोडाइयो। छोडाइयो। कहिलेकाहीँ खाउँ खाउँ लाग्छ?
लाग्दैन, लाग्दैन।
लाग्दैन।
पहिले पहिले
कतिले त छोडेर खाएको पनि रेकर्ड छ।
अब मैले छोडेको होइन, मलाई छोडाइएको हो, उनीहरूले छोडेर गएको हो।
छोडाइयो।
त्यो कारणले गर्दाखेरि उनीहरू आउँदैनन्। अब
त्यसमा खानेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सकभर मासु प्राणी हत्या नगरेकै राम्रो, बुद्धको वचन लिएको राम्रो, हिंसा नगर्नु, ऊ पनि प्राणी हो,
अर्काको प्राण खा। तब शान्ति हुन्छ देशमा, तब शान्ति हुन्छ देशमा, तब त्यो मान्छे शान्ति हुन्छ, शान्त हुन्छ।
हो तब शान्तिमा जान्छ। अब नेपालमा पनि के थियो भने तपाईँको पहिले पहिले यो एकादशीमा यो काटमार गर्दैन थिए, यो खसी ससी यस्तो काट्ने चलन थिएन।
हो हजुर।
तर अहिले भनेको त्यो काटिन्छ। हेर्नु, कसैले कसैको कुरा सुन्दैन।
काटिन्छ, सुन्दैन।
अब यो मेरो कुरा त्यो व्यापारी वर्गको
प्राणी काट्दा काट्दा यहाँ मान्छे काट्न तयार भए, त्यही मान्छे प्राणी काट्ने मान्छे, जनावर काट्ने मान्छे काटिसके।
काटे त, काटिसके त, कति मरिसके त, कति काटिए काटिए।
काटे, लेखाजोखा नै छैन, हिसाबै छैन।
अब एवं रीतिले यस्तै रहँदै गयो भने अझै कति काटिन्छन्। तर शान्ति होस्, हामी चाहिँ नि राष्ट्रलाई शान्तिको कामना गरेर हिँड्छौँ।
हजुर हजुर।
राष्ट्रमा शान्ति छाओस्, जनताले सुख पाउन्, उत्पीडनको मारमा परेका जनताहरूले सुख पाउन्, पीडामा छटपटाइरहेका जनताहरूले चाहिँ नि शान्ति प्राप्त गरून्।
हजुर।
मन्दी छाइरहेछ राष्ट्रमा, मन्दी हटोस्, सबैको व्यवहार चलोस्, सबैको परिवार सुखमय होस् भन्ने पल पल कामना गरि नै रहन्छौँ हामी, हाम्रो तर्फबाट कामना।
त्यो त आफू राम्रो के जगतै भलो के देख्छ भने जस्तै त हो नि होइन?
त्यही
राम्रो मान्छेले राम्रै देख्छन् संसार, राम्रै होस् भन्ने चाहन्छन्।
हो।
बालेन शाह काठमाडौँका मेयर, काठमाडौँ महानगरपालिकाको।
बालेन शाहले उत्कृष्ट कामहरू गर्दै गएका हुन्,
हजुर।
राम्रो काम गर्छु भनेर आएका हुन्। उसले राम्रो कामहरू पनि गर्दै गए,
गर्दा गए मनपर्छ।
मान्छेलाई उसले मन पराउँदै नि गए।
हजुर।
बालेन र शाहले जित्छ भन्ने थिएन, तर जिते,
थिएन, 1% नै थिएन नि जित्छ भने, जिते, जिताए।
जनता जिताए, जनता उनको साथमा गए। तर बालेनलाई पनि ढाल्नको लागि नकारात्मक शक्तिहरू पछाडि धेरै छन् र बालेन पनि निर्धक्कसँगले बस्ने अवस्था चाहिँ छैन।
छैन है।
उसले पनि एकदम गोप्य ज्ञान लिएर, गोप्य ज्ञानी तत्त्वदर्शीसँग गएर ज्ञान लिएर, त्यो सल्लाहकार, त्यो पढेको पिएचडी गरेको व्यक्ति, 5वटा विषयमा पिएचडी गरेको व्यक्तिको सल्लाह लिएर हुँदैन।
हजुर। हुँदैन।
तत्त्वदर्शी ज्ञानीको सल्लाह लिएर काम गर्यो भने बालेन सफल हुन्छन्, नत्र भने असफलै हुन्छन्।
सफल हुन्छ,
ऊ पनि बनाउँछन्, बनाएरै छोड्छन्।
असफल बनाउँछन्।
तर तत्त्वदर्शी जुन हुनुहुन्छ उहाँको चाहिँ नि सल्लाह लिएर गऱ्यो भने कुनै नेगेटिभ आत्माले पनि केही गर्न सक्दैन।
राम्रो काम गर्ने मान्छे नेपालमा पछि पर्छन् अथवा छिटो भगवानको मुखमा हातमा जान्छन् होइन, टिपेर लान्छ भन्छन् नेपालमा। यो चाहिँ किन भइरहेछ त गुरु? त्यसो भए तपाईँलाई के लाग्छ?
अब यो चाहिँ नि एउटा कस्तो भने तपाईँको अब भीमसेन थापाको पालादेखि चलिआएको। अब भीमसेन थापा भनेको प्रधानमन्त्री थिए, अब उहाँलाई जेल हालियो, ल तिम्रो श्रीमतीलाई चाहिँ नि अब भोलि नाङ्गै घुमाइँदैछ है सहरमा भनेर भनेपछि राति नै
हजुर हजुर। सिसाले चिरेर मर्यो अरे है भन्ने सुने,
अनि घाँटी चिरेर
यो रियल हो, सत्य हो?
सत्य नभए इतिहासमा लेखिँदैन, अनि इतिहासमा पढ्ने हो नि त।
हामीले किताबमा पढ्यो हामीले। हो।
अब भीमसेन थापा घर कहाँ भन्दाखेरि त्यो लगनटोलमा, अहिले भत्क्यो, त्यो अस्तिसम्म थियो, 72को भूकम्पले त्यसलाई भत्कायो।
ए भत्काए।
लगनको त्यो चौरी छ यत्रो डबली,
अनि उहाँको बुढीलाई घुमाएकै होला त नाङ्गै?
घुमाउँछु भनेर हल्ला फैलाइदिए, तर घुमाएन।
ए हल्ला फैलाए।
हल्ला फैलाए अनि उहाँले आत्महत्या गरे।
अनि त्यति घुमाउँछु भन्दा किन आत्महत्या गरेर त्यति घुमाउँछु भन्दा?
अब घुमाइहाल्यो भने त अब
बेइज्जत।
भयो, शरम भयो।
भीमसेन थापा मन्त्री होइन त्यति बेला प्रधानमन्त्री, उनी जेलमा परे।
मन्त्री, प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री परे, हालिदिए राणाले।
प्रधानमन्त्रीलाई जेलमा कसले हाल्यो? राणाले।
त्यतिखेर राणा शासन थियो नि त।
कति साल कुरो यो?
यो त साल त खोइ कति साल हो, अब
ए राणा शासनको बेलामा प्रधानमन्त्री थिए भीमसेन थापा, अनि उनलाई नै जेल पनि हाले।
प्रधानमन्त्री थिए त्यतिखेर त राजनीतिक खिचातानी थियो नि त तपाईँको। अब यता राणाहरू सक्रिय हुने, यता श्री पाँचहरू सक्रिय हुने, राणाहरू सक्रिय हुँदै हुँदै जङ्गबहादुरको पालादेखि सायद श्री 3 पनि भए होइन। अनि अब घुमाउँछ तिम्रो श्रीमतीलाई भोलि सहरमा भनेर उसको कानमा पुर्याए, अनि उसले आत्महत्या गरे। भोलिपल्ट अब त्यतिखेर त तपाईँको सती जाने प्रथा, अनि सती जाँदा जाँदै राम्रो काम गर्ने मान्छेलाई चाहिँ यो देशमा गर्न नसकोस्, भलो नहोस्, अनि त्यही भएर सतीले सरापेको देश भनेर त्यहाँदेखि भन्न थालियो।
ए सतीले सरापेको देश। ए
त्यतिखेर त अब चितामा बस्ने श्रीमती, अनि श्रीमानको टाउको काखमा राख्ने, अनि आगो लगाइदिन्छन्, जिउँदै जल्ने सती जाने।
जिउँदै जलाउने। आमामा कति गए
त्यस्ता कति गयो होला, तपाईँकै अग्रजमा कति गयो होला, मेरो अग्रजमा कति गयो होला,
गए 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 गए। त्यही सराप अहिलेसम्म नेपालीलाई परेको परै छ।
लागिरहेको भन्ने चलेको चलै छ। किनभनेदेखि अब उहाँ त राम्रो काम गरिरहेको व्यक्तिलाई समातेर हालियो नि त, र फेरि नराम्रो हुँदैछ है भनेर सुनाइयो पनि भित्र हालेर पनि, अनि झन् नराम्रो भयो नि त।
हो भयो
अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि नेपालमा कहिल्यै शान्ति नछाओस् भन्ने त्यो छ।
होला
तर उहाँको जुन आत्मा हाम्रो यहाँ घुमेको छ, उहाँले दिएको जुन शब्दहरू त्यो त वायुमण्डलबाट कहिले पनि हराउँदैन।
छ।
त्यो शब्दहरू जुन यहाँ हाम्रो नेपालमा घुमिरहेछ त्यसको आत्माको स्वास्थ्य शान्ति गरियो भने त्यसबाट पनि समाधान चाहिँ पाइन्छ, त्यसको पनि समाधान छ।
बालेन शाह र एकताको प्रधानमन्त्री केपी ओलीको नि टक्कर चलिरहेको थियो, छड्के छड्के स्ट्याटस लेखेर बालेनले पेले पेले गर्थे। अहिले प्रधानमन्त्री भए केपी ओली एक्सन लिएलान् भन्ने के लाग्छ तपाईँलाई?
एक्सन लिन त खोज्छ नि, एक्सन लिनको लागि अब यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसक्यो, अब त्यसरी अब लिन पाइएन होइन।
जनता साथमा छ।
त्यो भन्न पाइयो, म लिन्छु, यसो गर्छु उसो गर्छु, त्यो भन्न पाइयो। अब त्यो आफूले सोचेको जस्तो त्यो हुकुमी शासन जस्तो त गर्न पाइएन नि त, संविधान छ नि त, त्यहाँ त्यसले पनि अडचन ल्याउँछ नि त।
छ, कानुन छ, जनता छ।
कानुन छ, अर्को पार्टी छ, अर्को पनि ठुलो दल छ, साना दल छन्, जनता छन्, अर्को राष्ट्र छ उसले हेरिरहेछ, अर्को राष्ट्र छ उसले हेरिरहेछ।
हो।
सबै काम त एकलौटी दिँदैन।
बालेन शाहलाई साथ दिने उपमेयर सुनिता डङ्गोललाई चिन्नुहुन्छ तपाईँले? उपमेयर
मैले त्यो डङ्गोललाई पनि त्यही अब सामाजिक सञ्जालमा देखेको, उहाँ पनि एमालेको हुनुहुन्थ्यो, एमालेलाई
जे पनि बालेनलाई साथ सपोर्ट त नबोली नबोली दिइराखे जस्तो देखिन्छ, दिनुभएको छ।
साथ सपोर्ट उहाँले धेरै दिनुभयो, गर्नुभयो।
अहिलेसम्म विरोध गरे देखिया छैन।
बालेनको काम उहाँलाई मन पर्यो, बालेनले गरेको निर्णयहरू मन पर्यो, त्यो कारणले गर्दाखेरि उहाँले दिनुभयो। तर सुनिता डङ्गोल चाहिँ मान्छे भावनाबाट पनि स्वच्छ मान्छे हो, स्वच्छ, उसको भावना पनि स्वच्छ हो।
मिठो बोली छ, मिठो हाँसो पनि छ। यतिको महिला राष्ट्रपति भइदिनु हुन्थ्यो भन्ने हल्ला पनि छ।
होइन, भावना स्वच्छ भएको महिला हुन् तिनी, उहाँको भावना सधैँभरि स्वच्छ भइराखुन्।
हजुर
उहाँले आफ्नो एकलौटी निर्णय लिएर अहिले केही पनि काम गर्नु भएको छैन, जति पनि काम सरसल्लाहले गर्नुभएको छ, उहाँले आफ्नो खुसीले अगाडिबाट भनेर गर्नुभएको चाहिँ छैन र गर्नु पनि हुन्न उहाँले त्यसरी, त्यस्तो जिद्दी स्वभाव उहाँले गर्नुहुन्न।
हजुर हजुर। यता चाहिँ तपाईँ कता बस्नुहुन्छ?
यता चाहिँ म ललितपुरमा बस्छु, ललितपुरमा बसिरहेको छु।
ल ल, आज तपाईँको कुरा सुनिरहँ जस्तो त लाग्यो।
र
कुरा त मिठो गर्नुभयो तपाईँले है, राम्रै गर्नुभयो।
हजुर
अब काम कस्तो गर्नुहुन्छ आगामी दिनमा फेरि जनतामाझ राखौँला।
देखिन्छ।
अहिलेको लागि अब मैले भन्न सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराख्नु भएको छ, केही भन्न चाहनुहुन्छ?
लाखौँ दर्शकलाई चाहिँ नि म के भन्न चाहन्छु भने, लाखौँ दर्शक समस्यामा हुनुहुन्छ, उत्पीडनको मारमा हुनुहुन्छ, सबैले यो समस्या हटाउनुपर्छ।
हजुर
कतिलाई ग्रहले थिचेको छ, कतिलाई सूर्यले नकारात्मक इनर्जी शक्ति दिएको छ र यो सारा शक्तिबाट छुटकारा पाउनको लागि चाहिँ नि आध्यात्मिक केन्द्र जीव र जगत कल्याण केन्द्रमा आउनुहोला, तपाईँहरूको समस्याहरू समाधान हुँदै जान्छ। र यसमा नम्बर छ, त्यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोला। हजुरहरूको हरेक समस्याको समाधानको लागि हामी तयार छौँ।
हुन्छ, तपाईँको समय र मिठो कुराकानी संवादको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
फेरि आगामी दिनमा भेटौँला तपाईँसँग।
धन्यवाद, धन्यवाद।